जेष्ठ प्रदेश सदस्य डोरमणि पौडेलले प्रदेशसभा सचिवालयको सभाकक्षमा ३ नम्बर प्रदेशका १०९ प्रदेश सांसदहरूलाई सपथ गराउनु भएको छ।
पूर्ण वफादार रहँदै पदीय गोपनीयता कायम राखी।
यसअघि प्रदेश प्रमुख अनुराधा कोइरालाले प्रदेश सांसद पौडेललाई पद तथा गोपनीयताको सपथ गराउनु भएको थियो।
डोरमणि पौडेल
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सपथ ग्रहणपछि अधिकांश प्रदेशसभा सदस्यहरूले संघीयता कार्यान्वयन, प्रदेश सञ्चालनका लागि आवश्यक कानून निर्माणका साथै विकास निर्माणलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्।
अब मुलुकलाई अगाडि कसरी बढाउने भन्ने कुरा, अब पहिले त प्रदेशसभाको भूमिकाको बारेमा प्रदेशसभाको ऐन कानुन अहिले केही पनि बनेका छैनन्। उनीहरूलाई चाहिँ केही समय त यसको ऐन कानुन बनाउन लाग्छ। भोलिदेखि नै हामी गएर के गर्ने भन्दाखेरि केही पनि छैन हामीसँग हातमा। त्यसले गर्दा ऐन कानुन बनाउनलाई पनि यसले समय लिन सक्छ। अब बनिसकेपछि अब प्रदेशलाई कस्तो बनाउने भन्ने कुरा त हामीले एउटा स्ट्राटेजिकली एउटा प्लान पनि बनाएका छौँ।
हेटौँडा स्थित तत्कालीन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयलाई ३ नम्बर प्रदेशको संसद सचिवालयको रूपमा परिणत गरिएको छ। यो प्रदेशमा प्रत्यक्षतर्फ ६६ र समानुपातिकतर्फ 44 गरी ११० जना सांसद छन्। सपथ ग्रहण कार्यक्रममा प्रदेश प्रमुख अनुराधा कोइरालाको उपस्थिति थियो। पुष्पराज अधिकारी, मकवानपुर।